चैत मासको हुरीले डाली लड्कायो, बैगुनीको बोलीले छाती चर्कायो। गीत त गाउन आउँथ्यो नि, मूल्याङ्कन छैन के। हेर न यसको ताल चाहिँ, पैसा न सैसा टिकट ट्यास ट्यास भन्थ्यो एउटाले, त्यस्तै छ। पाखुरा साखुरा हुनेहरू पनि छैन, मिलिटरीले जस्तो यसो यसो गरेको छ। उहाँ गाई करा सुन्नुहोस्, भित्र खोले पाक्यो होला, झिकेर लाएर दियो त्यहाँ।
कति काम अराउँछन् भने एउटा जाबो बिहा गर्दैनौ भिनाजु भन्दाखेरि कहिल्यै गरिदिनु छैन।
तेरा बाउले पैसा ल्याएर राख्नु दिएको छ नि तेरो बिहे गर्नलाई, पैसा भए त मेरै बिहे गर्थ्यो नि फेरि। जा खोले लिएर चाहिँ पाक्यो होला। उहाँ गाई बगे अहिले लाताले दिएर बारीको पाटा पुर्याइन्छ, अनि त्यहाँबाट थाहा पाउँछ भिनाजुलाई हान्ने गयो जस्तो गर्छ। छिटो लिएर आयो भन्छ, अब खोले लिनु गएको मान्छे कहाँ कति कसो ए
गाईलाई दिने भनेर ल्याएको खोले त गोरुको टाउकोमा पर्यो।
तँलाई सुँगु, तँलाई गोरु,
ला कता भाग्ने
तँलाई भरे बेलुका घर आइदिनु मात्रै अन्जारेछ मैले। ल हेर अब यहाँ पिठो पिठो सत्यानाश, पिँढी जम्मै हिलो, के भन्ने
प्रभु प्रभु, मेरा 33 कोटी देवता प्रभु, ढोक गरे मैले प्रभु।
के ढोक गरेँ नि? कसैले ल्याएको एक केरा त छोडेन। पहिला मेरो त्यो अस्ति दसैँमा त्यहाँ एक सुका दक्षिणा फिर्ता ल्याउ न, अनि प्रभु।
जब एक सुकाको के कुरा माग्ने बुढा, पहिला मेरो काम गरिदेऊ न, म 1000 दिन्छु तिमीलाई।
के काम?
वर्तमान गर्नलाई बाहुन खोज्देऊ न, यहाँ वर्तमान नभएर बिहे नै रोकियो मेरो, उहाँ ससुराले छोरी दिइसके।
बाहुन केलाई खोज्नु पर्यो? मसँग छु नि बाहुन। अस्ति सोह्र श्राद्धमा त्यत्रो श्राद्ध गरेँ होइन मैले।
ए तिमीलाई मन्त्रै पढ्न आउँदैन, अर्को राम्रो बाहुन खोज्देऊ न।
ल ल ल अर्को राम्रो बाहुन खोजिदिउँला, जाऊ अहिले।
ल धुर्मेको वर्तमान भयो है अब।
हेर फुर्केर मरेको।
भिनाजु, अरूको व्रतबन्धको ठेक्का चाहिँ लिने, मेरो व्रतबन्ध कहिल्यै नगरिदिने।
ए थापा काजी,
ओहो फेरि आज पनि टिल्ल परेर जस्तो छ यो त। म त ए खै के गरे बे?
क्या दोबाटा पसल चाहिँ राख्ने, हाम्रो कुरो चाहिँ नसुन्ने।
तिमी जस्तो जड्या घैँटा कुरो के सुन्नु नि?
मेरो स्वास्नी र त्यो ससुरो बुढो मिलेर आज घरबाट मलाई निकाल्दिए।
अब राम्रै गरेछ नि त।
ए के भनिस् तैँले?
केही होइन, यहाँ व्यापार गर्नुपर्छ क्या, ग्राहक भाँडिन्छन्।
ठिक छ, मेरो कुरो सुनिने छैन तैँले।
त जहिल्यै जाँड खाएछ, हल्ला गरेछ।
जाँड खाएर गर्ने नै हल्ला त हो नि, सल्लाह गर्ने कसरी जाँड खान्छ?
अरे फेरि उताबाट पो मुन्टेछ यो त। ओए घर जाइ ल, खुर्क निक्लिहाल त, ल तिमी निक्लिहाल।
निक्लियो भने निस्किन्छु, घरबाट त निस्कियो भने यो पसलबाट निस्किने के को गाह्रो?
बत्ता होइन है, बत्ता होइन, म त फेरि ए बाबा नसुनि ल। अनि कति धोकेको, धोक्नुसम्म धोकेछ नि, जाँडको घ्याम्पै रहेछ नि। ह्याट तेरी।
मलाई मेरो सासूले घरबाट निकाल्न चाहिँ नहुने के?
होइन बाबा, ए बाबा मैले सकिनँ नि, सकिनँ। अरे मैले पसल बन्द नगरी नहुने भयो होइन त। तँलाई त
के गरे?
ल यी लडेर मरिराख।
लड भने लडिदिन्छु, मलाई के मतलब?
गरी खानै नदिने भयो नि, गरी खानै नदिने भयो। के
क्या हो थापा दाई, आज त पसल दिउँसै बन्द गराउनु भएको?
अब नगरेर के गर्नु त? एउटा जडाले यस्तो दुःख दियो, यस्तो दुःख दियो कि व्यापारै गर्नु दिएन।
जडाया? को हो त्यो जडा?
को हुनु नि त्यो घर ज्वाइँ दमने क्या दमने, फिट्टोसँग खाएछ नि।
फिट्टु भन्ने चाहिँ अलि मिल्दैन है, जम्मा जम्मी 2 गिलास मात्र खाएको।
ए बा, त्यो धुर्मुसेको व्रतबन्ध साँच्चीकै गरिदिनु ला हो?
के नचाहिने कुरो गर्छ यो? कसले भने व्रतबन्ध गर्ने भनेर? अब 2 वर्षपछि एकैचोटि त्यसको व्रतबन्ध पनि गरिदिने, एउटी कुल घरानीकी केटी खोजेर बिहे पनि गर्ने।
हामीले भनेर के गर्नु, ऊ टेर्दै टेर्दैन।
टेर्ने त कुरै भएन नि बा। ल मेरो यो कपाल पनि खौरिदिनु पर्यो। अब माग्ने बुढाले बाहुन लिएर आउने बेला भइसक्यो, उहाँ ससुराबाले छोरी दिइसके, अब व्रत नगरेर हुन्छ यो?
ल हेरौँ त कसरी गर्दो रहेछस् त वर्तमान।
जसरी भए पनि गर्छु नि, मेरै घर हो क्या रे, के गर्छौ तिमीले? एक्कासी कस्तो भुँडी पो दुखेर मऱ्यो, कहाँ जाने होला? ससुराबाको पाइखानातिर जानु पर्ला जस्तो छ।
अरे कहाँ शत्रुका पाइखाना पसो, त्यसलाई दशा लाग्नलाई।
अनि बा त्यो व्रत मलाई चाहिने सामान के के अरे?
अब हजुरको व्रतबन्धमा के के चाहिने हो आफै जुटाउनुहोस्।
हस् ला, हस् त भने फेरि पेट दुखेर मऱ्यो। मर्नलाई यही बेला पानी पनि रहेनछ, कहाँबाट ल्याउने होला पानी? खै खै दुई अङ्खरा भए पुगिहाल्छ नि।
कहाँ लाग्ने चोखो पानी, त्यो चोखो पानी मरिजा पूजालाई दिएको पानी।
के भयो चम्सुली, के भयो?
हाम्रो चर्पीमा लफङ्गो पस्यो के, पूजा गर्न ल्याएको पानी पनि जबरजस्ती चर्पीमा लिएर गयो।
यो मुला साग अर्काको चर्पीमा छिर्ने, निस्किन मात्रै बाहिर, आज भेट्छस् तैँले।
ए बा, त्यो मुला सागले त भाइलाई मार्ला जस्तो छ।
मारे मारोस्।
होइन, मुला साग त निस्किँदैन त, निदायो कि क्या हो भित्रै?
निदाको होइन, पखालाले गाल्या मात्रै हो। नुन चिनी पानी खुवाउन लाग्यो क्या। ल धुर्मु सुरुप्प पार त।
राम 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 राम। अनि यो दमने जडियाले अनि कति दुःख दियो भने पसला दुःख दियो भनेर घर गएको, घरैमा मुन्टेर मरेछ नि। मेरो व्यापार त चौपट्टै बनायो भने यसले। हेत्तेरी। होइन फेरि मरिस् भने
कति बेलाको कस्तो ढिला गरेको, म कति कुरे। हेर न, ए एक जर्किनमा यति बाँकी छ। ल तिमी पनि घुटुक्क पार त। कहाँ छुट्यो, कहाँ छुट्यो, आफै खान्छु।
यो उडुस र अपराधी भन्ने जात चाहिँ कस्तो भनेदेखि चेपचेपमा लुकेर भित्रै लुकेर मर्या हुन्छ। ल खोजेर भेटाउनु सकिँदैन, भित्रै पसेर मर। यसलाई त म सिनको भाँचेर घोचेरै मारिदिन्छु नि म। यसलाई त कहाँ पस्यो?
अनि के हो, पण्डित खोज्न जान्छु भने मान्छे उडुस खोजेर बस्ने, तिमीलाई उडुस बुढा।
ल ओसेना उडुस पसेपछि उडुस नखोजेर के हात्ती गैँडा खोज्नु त? बाहुनको ठेगान भइसक्यो के? बाहुनको ठेगान भएपछि 1000 रुपियाँ दिन्छु भन्यो भने ल खुर्कुले।
ए 1000 रुपियाँ पाउँछौ तिमीले 1000 रुपियाँ? बरु मेरो यो एउटा यो 100को नोट साटिदेऊ त।
ए सार्दिनी 50 कहाँ राखेको थिएँ? यो 50, 20 रुपियाँ, 60, 70, 10 रुपियाँ कहाँ राखेँ मैले? 80, 5 रुपियाँ कहाँ राखेँ मैले? ए यहाँ 85, 4 रुपियाँ कहाँ राखेँ? यहाँ 97, 98, 2 रुपियाँ यहाँ छ। ल 99, 100, ल 100 भयो। ल लैजाऊ।
ल मेरो 1000 ल्याउनु त खुर्का। अब
ल तिमीले 1000 रुपियाँ भने होइन त, ल्याऊ 1000 रुपियाँ।
1000 भनेर 10 रुपियाँ दिने।
1000 रुपियाँ नदिए पनि 1000 पैसा त दिइहाले त। टिको लाएर एक सुका दिनेलाई यो पनि बढी भयो अझ।
ए के गरिरहेको त?
नाचिरा देख्नु भएन तपाईँको ज्वाइँको वर्तमानलाई टपरी गाँख्न लाया नि। छिमेका त्यत्रो आपत छ, यसो काम साम सघाउ भन्ने चाहिँ केही पनि छैन कि हाम्रा बा आमालाई।
हो हो, तैँले मात्रै जाने छेस।
सजराबा वर्तमान पक्का भयो मेरो, अहिले नै मन्दिरमा गर्ने भयो। ल अब भिक्षा दिन पनि आउनु पर्यो, यही लगना यिनको र मेरो बिहे पनि सिद्धाउनु पर्यो। हेर खुसीले हाँसे कि मर्छु कि क्या म त। सजराबा कुरो पक्का होइन त?
के का पक्का? म हुँदा हुँदै मेरो अनुमति बिना कसरी गर्दो रहेछस् वर्तमान? ल हेरौँ त, तेरा थाहा नभए बेकुफ, भरे घर आइज न, तेरो व्रतबन्ध चाहिँ होइन न्वारन गर्छु म तेरो। अनि ए दानवीरे, तैँले चाहिँ मेरो छोरालाई व्रतबन्ध गर अनि मेरी छोरी दिन्छु भनेर भन्थिस् रे। कोही नपाएर तेरी छोरी गोजाङ्ग्रीलाई बुहारी बनाउँछ भन् ठानेर छ के हो तैँले?
तेरो छोरालाई चाहिँ ज्वाइँ बनाउला भनेर भन्ठाने होलास् नि, के गर्दो रहेछ भनेर तौलेको पो त।
छिमेकीज्यू के ट्वा परेर बसिरहने? छोराको व्रत मनको भोज खान जाऊ मन्दिरा।
बाख्रा गोठालो बस्या मान्छेलाई बोलाएर ल्याएर पण्डित भनेर मेरो 1000 रुपियाँ पचाउन खोज्या तिमीले।
हेर न बोले, अब यस्ता सङ्गति गरेर कहिले म लाग्नु? यिनीहरूका त सन्तानै विद्वान हुन् क्या, प्रकाण्ड विद्वान। यिनीहरूलाई त 18 पर्व, 19 पर्व, 20 पर्व, त्यो महाभारत, चाइना, खासा, इन्डिया सबै कण्ठस्थै छ क्या। ए बाउ, त्यो मन्त्र एकचोटि पढ्दै त।
ओम भूत पताय स्वा, भुवनम पताय स्वा, पद पताय स्वा, भूतनम पताय स्वा, तिते पाती स्वा, नौ
ल ल, अब म मन्त्र सुन्दै थाहा हुन्छ नि मान्छे कति विद्वान भन्ने कुरो।
अब त्यो त तिते पताए स्वा भनेपछि थाहा भइहाल्यो नि।
राम्रोसँग पढ्नु त्यो, राम्रोसँग पढ।
हेर हेर, बुढो भएर वर्तमान गरे त कस्तो नसुहाएको। ल
स्वयं न स्वयं तिमीलाई के मतलब? तिमीलाई कसले निम्त गरेको थियो र यहाँ अर्का वर्तमानमा लिबिक्क परेर खाना हान्ने?
वर्तमानमा म लिपिक्क परेर खान आएको हो। उहाँ दमने जड्याले यस्तो दुःख दियो, घरमा गयो घरैमा जान्छ, पसलमा गयो पसलमै जान्छ, अनि त्यही भएर यतातिर यसो मन शान्ति हुन्छ कि भनेर आएको नि।
मन शान्त हुने ठाउँ यही रहेछ।
मैले सकिनँ नि।
ए।
ए।
आमा।
ल फुलपाती लिएर नमस्कार गर्नुहोस्।
त्यो मन्त्र पढ्नु छिटो।
पत पताए नम स्व, भू पताए नम स्व, भू।
धुर्मु एउटै लगना बिहे पनि गर्ने भने होइन त?
गर्ने नै त्यही त। अनि सुन्नु हेर कति राम्री भएर आइछ, मर्छु कि क्या म त। ए पण्डित बा, अब यो व्रतबन्ध सिद्धियो भनेर पहिला जनै भिरिहालौँ क्यारे। अब बरु बिहेको मन्त्र पढ्न सुरु गरौँ कि अहिले सोचेर आयो भने त खैके खैके नै हुन्छ कि।
ल यो जनै भिर्नुहोस् त।
कस्तो यति नभिरिकन बिहे नहुने होइन। यो दाहिने हो कि देब्रे हो?
ए भिनाजु भनिदिनुहोस् त, यो दाहिने हो कि देब्रे हो?
अब तँ पण्डित मलाई के सोधिरहने भन्दैन?
मेरो त वर्तमानमा गरेको भए पो थाहा हुनु नि। यी हेर त खोइ त जनै।